So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ हैन। घाम पनि दामी लागेको छ, बेलुकाको 5 बजी। सो गाइजहरू भ्लग स्टार्ट भइरहेको छ। अनि सो च्यानलमा नयाँ भने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइजहरू। मेरो यो च्यानलमा चाहिँ माैरिससबाट डेली इन्फर्मेसन भ्लगहरू आउने गर्छ हैन। ल हेर्नु न, मौसम चाहिँ यस्तो भइरहेको छ कि यता घाम लागिरहेछ, पानी आइरहेछ, सिम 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 सिम। गाइजहरू के हो यार, जाडो भएर हो। अनि सो गाइजहरू सबैजनाले माया र सपोर्ट गरिदिनु होला हो। धेरैजनाले माया पनि गरिराख्नु भएको छ, धेरैजनाले होइन सब्सक्राइब गरिराख्नु भएको छ, धेरैजनाले सपोर्ट गरिराख्नु भएको छ, खुसी लाग्छ गाइजहरू होइन। सो धेरैजना नयाँ नयाँ दाजुभाइहरू, नेपाली दाजुभाइहरू जोडिनु भएको छ होइन। सो देशमै भएर पनि विदेशमै भएर पनि धेरैजनाले सपोर्ट गरिराख्नु भएको छ होइन। सो तर सपोर्ट नगर्ने अझ पनि धेरै पनि हुनुहुन्छ है गाइजहरू होइन। सो 70%ले भिडियो वाच गरिराख्नु भएको छ तर सब्सक्राइब गर्नुभएको छैन, प्लिज होइन सब्सक्राइब गर्न नबिर्सिनु होला है त। अनि गाइजहरू अब त्यही हो होइन, कमेन्टहरू त आइबस्छ होइन। सो अनि तपाईँहरूको फेरि मैले कमेन्टहरूको रिप्लाई लिएर आइसकेको छु गाइजहरू है त। अनि सो एक दुईजना दाजुहरूले कमेन्ट गरिराख्नु भएको थियो कि होइन, अब मेडिकलको बारेमा पनि केही भनिदिनु पऱ्यो भनेर होइन। अब मेडिकल चाहिँ कस्तो हुन्छ भने यहाँ आएर खोइ हामीले अब मेडिकलको विषयमा चाहिँ हामीले मेडिकल त गरेको थाहा पनि छैन होइन। सो हाम्रो कम्पनीमा चाहिँ है, अब अरूको पनि सुन्दाखेरि त नेपालमा जे जति गर्यो त्यही मात्र हो, यहाँनिर अरू केही पनि गरेको छैन भनिराखेको हुन्छ होइन। सो सबैजनाले। अनि हाम्रो चाहिँ अस्ति आएको लगभग एक महिना पछाडि होला, एक न डेढ महिना कति महिना पछाडि त्यो खुन चेक गर्दै थियो के, अब उनीहरू गफ गर्दै थियो, अब बुझिएन पनि होइन, बससँग गफ गर्दै थियो, त्यति हो क्या। हाम्रो खुन मात्र चेक गरेर के गर्न आँटेको भनेर सोधेको, मेडिकल भयो न, अब मेडिकल त्यो खुन मात्र ब्लड मात्रै अलिकति निकाल चेक गरौँ, खै हामीलाई केही पनि भनेन, त्यहाँदेखि केही पनि भएको छैन क्या गाइजहरू होइन। सो त्यस्तो हुन्छ, हामीले नेपालमै मेडिकल गरेर आएको होइन। सो यहाँ नर्मल पनि हुन्छ क्या, नर्मललाई पनि जस्तै तपाईँको छातीमा टाकसाक छ भने पनि पठाउँछ क्या मेडिकल, यहाँनिर ल्याउँछ यहाँनिर होइन। सो त्यस्तो हुन्छ है। अनि यहाँनिर चाहिँ अब अरूलाई चाहिँ के कस्तो छ, हाम्रो चाहिँ त्यस्तो छ होइन। तर धेरैजना नेपाली दाजुभाइहरूले भन्दै हुनुहुन्छ कि होइन। सो म धेरैजनालाई भेट्छु नि त यहाँनिर यहाँ ल्याएर मेडिकलहरू होइन। सो मेडिकलहरू चाहिँ कसैलाई पनि गरेको छैन भन्ने कुरोहरू सुनिरहेको थिएँ होइन। सो अब त्यो ब्लड मात्र चेक गरौँ नेपालमा चाहिँ अब हुन्छ नि, अब छातीको एक्सर्साइज गर के के गर होइन। सो सबै ठिक छ भयो भने त्यत्तिकै आइयो होइन। मेडिकलको बारेमा चाहिँ केही पनि हुन्छ नि, अब त्यस्तो हुन्छ नि, अब डराउनु पर्ने चाहिँ केही पनि छैन है गाइजहरू है त। अनि सो गाइजहरू म चाहिँ टक्क मुनिबाट आइसकेको छु, किनकि देख्नुहुन्छ अहिले घाम लागिरहेको थियो अहिले होइन। सो धुम्म भयो क्या, हेरौँ न यताबाट पानी आयो क्या, हावाहुरी पानी आयो क्या, उता हेरौँ त ल गाइजहरू है, पानी आयो, घाम पनि हराउँदैछ होइन। अनि सो गाइजहरू होइन, अब त्यही हो मेडिकलको बारेमा चाहिँ नर्मली मेडिकल हुन्छ है। अनि सो डराउनु पर्ने त्यस्तो केही कुरो छैन होइन। अनि सो एकजना दाजुहरूले पनि अरू धेरै त कमेन्ट त त्यस्तो कति आउँछ गाइजहरू, तर पनि मैले हिजो एउटा भिडियो बनाएर हालेको थिएँ होइन। सो हिजो अस्तिको दिन मैले अपलोड गरेको थिएँ सो सुपर मार्केटको बारेमा। सो तपाईँहरू मेरो भनौँ न अब च्यानलमा भिजिट गरेर होइन चेकआउट गर्न सक्नुहुन्छ है। सुपर मार्केटको बारेमा मैले काम के हो, काम यस्तो हुन्छ उस्तो हुन्छ भनेर है। सो अब तपाईँलाई आउनु चाहनुहुन्छ भने पेसिसक्नु भएको छ भने आउनु सक्नुहुन्छ, तर एकदम तरिकाले विचार पुर्याएर आउनु होला है। अनि लगानी चाहिँ धेरै नतिर्नु होला है, यहाँनिर भनेको लगानी धेरै तिरेर फाइदा छैन होइन, ऋण तिर्ने टाइम लाग्छ है। अनि वर्क पर्मिट चाहिँ नि तपाईँको अब हुन्छ नि, अब वर्क पर्मिट हेरी हेरी हुन्छ क्या। अब हेरी हेरीको मतलब चाहिँ अब होइन, कसैको 2 महिनामा आउँछ, कसैको 3 महिनामा आउँछ होइन। सो हाम्रो चाहिँ 4 महिनामा सबै कुरो भइसकेको हो, अनि कसैको 5 महिना लाग्छ, कसैको 1 वर्ष पनि लाग्छ क्या गाइजहरू। वर्क पर्मिट चाहिँ त्यस्तो हुन्छ, तपाईँको 2 महिना भयो भन्नुहुन्छ अलिक वेट गर्नुहोस् अब होइन, मेन पावरले के भनेको छ तपाईँलाई होइन, सो कस्तो भनेको छ अब हुन्छ नि, अब कुरोहरू भइरहेको हुन्छ नि त मेन पावरसँग। अलिकति तपाईँहरूले अब मेन पावरलाई होइन डेली फोन गरेर पनि सोध्नुहोस् होइन। अब भनौँ न किचकिच गरिराख्नुहोस् क्या, हामीले चाहिँ लास्टै किचकिच गर्थ्यौँ मेन पावरलाई चाहिँ होइन। अनि सो त्यस्तो हुन्छ, वर्क पर्मिटको चाहिँ फिक्स हुँदैन है। अब कसैको ढिलो पनि हुन्छ, कसैको छिटो पनि हुन्छ, कसैको आउँदैन पनि होइन। वर्क पर्मिटको विषयमा चाहिँ यो भन्छु म होइन। यो विषयमा मैले धेरै भिडियोहरू बनाइसकेको छु गाइजहरू है, सो हेर्न सक्नुहुन्छ। तर पनि त वर्क पर्मिटको बारेमा चाहिँ एक्ज्याक्टली चाहिँ भन्न सकिँदैन होइन। अब मैले भनिहालेँ तपाईँलाई, कसैको ढिलो हुन्छ, कसैको छिटो हुन्छ होइन। छिटोमा मतलब अब 2 महिनाभित्र होइन, सो 2.5 महिनाभित्र 3 महिनाभित्र पनि हुन्छ, कसैको 4 महिना 5 महिना लाग्छ होइन, 6 महिना 7 महिना 8 महिना 1 वर्ष पनि लाग्छ कसैको। अस्ति एकजना ब्रदरले होइन सो मेरो भिडियोहरू हेर्नु हुँदैछ अनि कमेन्ट गर्नुभएको थियो होइन, अब मेरो अब बल्ल बल्ल 1 वर्षमा आयो मेरो वर्क पर्मिट, अब आउनु कि के गर्नु भन्नुभएको रहेछ होइन। सो अब त्यस्तै हुन्छ कतिको होइन, 1 वर्षमा पनि आउँछ, कसैको ढिलो आउँछ, कसैको आउँदै आउँदैन क्या, त्यस्तो हुन्छ। अनि सो यदि माैरिसस कोही आउँदै हुनुहुन्छ भने एकदम तरिकाले होइन ख्याल पुर्याएर विचार पुर्याएर एकदम तरिकाले हुन्छ नि, अब पैसा चाहिँ हुन्छ नि तपाईँले अब धेरै चाहिँ नदिनु होला मेन पावरलाई है। तपाईँलाई हुन्छ अब भोलिको दिनमा साउ निकाल्न गाह्रो हुन्छ, भोलि आएर तपाईँलाई काम गर्नु मन नपर्ला, फिक्स काम हुँदैन क्या, फिक्स सेलेरी हुँदैन क्या। तपाईँलाई मेन पावरले के कति भनेको छ होइन, सो त्यति सेलेरी यहाँ आएर पाउनु भएन भने तपाईँ के गर्नुहुन्छ तपाईँ होइन, कि नेपाल फर्केर जानु पऱ्यो। यदि तपाईँसँग पासपोर्ट छ भने नेपाल फर्केर जानुहुन्छ त पैसा आफूले फेरि लगाएर, पासपोर्ट छैन भने त के गर्ने त, काम त गर्नु पऱ्यो नि त होइन। सो त्यस्तो हुन्छ है, एकदम तपाईँको फिक्स गरेर आउनु होला। अनि अब के कति कमाइ भनेर चाहिँ यहाँको अब हुन्छ नि, अब वर्क पर्मिटमा हुने भनेर चाहिँ 17,100 नै हो, त्यहाँभन्दा माथि नै दिन्छ कम्पनीहरूले प्रायः सबैलाई होइन। सो अब त्यसमा ओभर टाइम सोभर टाइम कतिको हुन्छ कतिको हुँदैन, खाना बस्नु दिइहाल्छ गाइजहरू है। सो त्यस्तो हुन्छ। लगानी चाहिँ एकदम कम गरेर आउनु होला, तपाईँहरूलाई फाइदा हुन्छ है। सो धेरै लगानी तिरेर त नआउनु होला है। अनि सो मेडिकलको विषयमा चाहिँ त्यही हो, आत्तिनु पर्दैन, डराउनु पर्दैन, केही गर्नु पर्दैन गाइजहरू। अब कुनै कुनै मेन पावरले नलिला त्यो अलग कुरो, तर यहाँ मेडिकलको विषयमा चाहिँ होइन नर्मललाई पनि अब हुन्छ नि, अब छातीमा दागसाग देख्ने मान्छेहरूलाई पनि ल्याउँछ कि होइन। सो अब उमेरहरू त त्यही हो, 50 वर्षभन्दा मुनिको हुनु पऱ्यो है गाइजहरू। अब उमेर त 50 वर्षभन्दा मुनिको हुनुपर्छ भने मेडिकल त अब होइन, छातीमा दागसाग भएको मान्छेहरू हुन्छ नि, अरू ठाउँको लागि फ्यालिएका मान्छेहरू पनि माैरिससको लागि ट्राई गर्न सक्नुहुन्छ यदि आउन चाहनुहुन्छ भने है। सो उमेर ढल्किँदैछ, तपाईँलाई विदेश गएर कमाउनु मन लाग्छ भने पनि अब तपाईँ सोचमा आउँछ त्यस्तो, अब के गर्नु, उमेरले साथ दिएन होइन। सो अरू देश अब विदेश लाँदैन भन्ने सोच छ भने पनि तपाईँहरूलाई अब होइन, अब यदि आउन चाहनुहुन्छ भने होइन, सो म राम्रोसँग डिमान्डहरू बुझेर कामहरू बुझेर माैरिससको लागि पनि एउटा राम्रो होइन, अब हुन्छ नि, अब राम्रो त म भन्दैन, तपाईँ आउन चाहनुहुन्छ भने यदि माैरिससमा पनि आउन सकिन्छ है। अब होइन उमेरको लागि चाहिँ अब त्यो 50 वर्षभन्दा मुनिसम्मको लागि ल्याउँछ माैरिससमा पनि है गाइजहरू। ल।